हेलो नमस्ते, प्रेम केसी ब्लगमा स्वागत छ। हरेक टिचर गुरुहरूलाई मेरो तर्फबाट नमस्ते पनि भन्न चाहन्छु। र जुनसुकै जिल्लाबाट जुलुस आन्दोलन हरेक गरिराख्नु भएको छ, हरेक तरिकाबाट मनोरञ्जन गरेर पनि जुलुस गरिराख्नु भएको छ, आन्दोलन गरिरहनु भएको छ। अझै खटिरहनु होला, अझै पनि माग पुरा हुन सकेको छैन। धेरै दिन अब लगभग लगभग महिनौ हुने अवस्था भइसकेको छ। र हजुरहरूले हरेक तरिकाबाट पनि आन्दोलन गर्नुभएको छ, सारी लगाएर पनि आन्दोलन गर्नुभएको छ। सारी महँगी भएर श्रीमतीलाई सारी दिन नसकेको अवस्थामा पनि झन् टिचर गुरुहरूले सारी लगाइसकेपछि त अब सारीको दाम कति पुग्ने होला हैन, यो पनि चिन्ता हुन सक्छ हरेक साथीहरूसँग। र सवारी चालकहरूलाई पनि धेरै अहिले कठिनाइ छ। तपाईहरूले सवारी चालकको कुरा पनि सुन्न सक्नुहुन्छ हैन। हरेक जुलुस आन्दोलन गरेर नै सडक बन्द गरेर नै माग पुरा हुन्छ भन्ने चाहिँ अहिले जनतामा छ हैन। जसको पनि टिचरहरूको मात्रै होइन, हरेक मागहरूको राख्नका लागि चाहिँ मान्छे सडकमै आउने गर्छन्। र यो भएको कारणले अब शिक्षा मन्त्रीले पनि राजीनामा दिइसक्नुभयो। अब को आउने हो र को शिक्षा मन्त्री हुने हो र तपाईँहरूलाई पनि चिन्ताको विषय छ यो। र तपाईँहरूले पनि जति पनि आन्दोलन गर्नेछ हरेक सिस्टम हरेक तरिकाबाट अब हजुरहरूले यसरी सारी लाएर डान्स गरिदिएपछि अब विद्यार्थीहरूले पनि के सिक्ने त, अब सबैजनाले पुरुष महिलाले सारी लगाए हुने रहेछ भन्ने पनि एउटा सिक्ने सम्भावना देखिन्छ हैन। र हरेक ठाउँको टिचरहरूलाई तपाईँहरूलाई अब सङ्घर्ष गरिराख्नु भएको छ। अब धन्यवाद पनि भन्न चाहन्छु र चाँडै माग पुरा होस् भन्न चाहन्छु। तैपनि हाम्रो अब केपी सरकार चाहिँ निधार बस्नु भएको छ, तपाईँहरूको माग चाहिँ पुरै पुरा हुन्छ होला भन्ने जानकारी छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ र सवारी चालकको पनि के अवस्था छ र कस्तो छ र किस्तामा लिएका गाडीहरू के छ र हजुरहरूलाई पनि जुन रोड खाली गरिदिएको छौँ हामीले बानेश्वरदेखि माइतीघर मण्डलसम्म, तपाईँहरू मजाले जुलुस आन्दोलन गर्न, डान्स गर्न, टिकटक बनाउन हरेकलाई चाहिँ सुविधाको व्यवस्था पनि गरिएको छ। तपाईँहरूलाई थाहा नै होला, सवारी चालकको कुरा पनि सुन्नु होला है त।
काठमाडौँ भ्यालीमा त एकदम बाधा छ, काम गर्न पाइएको छैन। मेरो एउटा यो गरिखाने सानो एउटा चाहिँ सानो गाडी छ हैन, काम गर्नलाई धेरै गाह्रो भइरहेछ। यो आन्दोलन जुलुस दुनियाँ अनेक थरी काठमाडौँमा चाहिँ सबै चिज काठमाडौँमै हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो र हामी जस्तालाई धेरै गाह्रो भइरहेछ, समस्या।
गाडीवालालाई यस्तो समस्या छ। यसरी चाहिँ गाउँतिरको सहरहरू यहाँ चाहिँ सहरमा आएर यसरी आन्दोलन गरिराख्नु भएको छ।
ल एकदम राम्रो छ यो शिक्षक आन्दोलनले गर्दा साना गाडीहरूलाई पनि त्यसै त सरकारले अफिस टाइम लगाइदिएको 9-11, बेलुका 5-7 गरी खान गाह्रो छ। त्यहाँ माथि अहिले बानेश्वर रिङ रोडभित्र चाहिँ जता गए पनि जाममा मात्रै ठेलिन्छ। एक ट्रिप गर्दा गयो भने 3-4 घन्टै लाग्छ।
ल गाह्रो छ।
अब 700 र 800को ट्रिप गरेर कसरी भुँडी पाल्ने, कसरी बच्चा केटाकेटी पढाउने, कसरी खाने, कोठा भाडा तिर्ने, ऋण तिर्ने, गाडीको यही छ समस्या। ल है, मेरो घर चाहिँ रामेछापतिर हो, मन्थन नगरपालिका 13तिर।
घर चाहिँ कता हो त तपाईँको?
अब भेटघाट गर्दै गरौँ ल, जनता गुनासो हाम्रो पनि सरकारसम्म पुर्याइदिनु होला।
ल धन्यवाद। ल।